नमस्ते सबैजनालाई। हामी चाहिँ सुनचाँदी व्यवसाय विगत 4 दिनदेखि हामी अनिश्चितकालको आन्दोलनमा छौँ। त्योभन्दा अगाडि पनि केही चरणहरू आन्दोलन भए। यो सरकारले सुनमा लगाएको विलासिता कर र हिरामा लगाएको 13% जुन भ्याट छ त्यो चाहिँ अस्वाभाविक छ। सुन भनेको चाहिँ विलासिता हुँदै होइन, विलासी चिजमा पर्दैन। सुन भनेको नगद सरह चाहिँ हुन्छ। अब सुनको विशेषताहरू त भनिराख्नु त पर्दैन, जतिजनाले सुन खरिद बिक्री गर्नुहुन्छ उहाँहरू सबैलाई थाहा भएको कुरा हो। र हाम्रो आन्दोलन चाहिँ चलिरहेको छ। आन्दोलनमा टिका टिप्पणी हुनु चाहिँ स्वाभाविक हो। देशैभरि आन्दोलनमा छौँ। यो उपभोक्ताको हक र हितको लागि पनि छ, हाम्रो पनि छ। हामीले चाहिँ यो विलासिता करमा 2% लाग्ने बित्तिकै तपाईँको दुई दुई गर्दै गर्दै 6% जाँदाखेरि चाहिँ सुनको रेट त्यसै पनि महँगो हुन्छ। सुनको रेट महँगो भइराख्दाखेरि ग्राहकहरूले किन्नु भएन भने सुन पसल त त्यसै पनि डाउन भइ नै हाल्छ। त्यो भएपछि लडाइँ चाहिँ दुवै पक्षको लागि छ। यसमा चाहिँ नेगेटिभ पक्ष पनि नेगेटिभ तरिकाले पनि लिनुभएको छ धेरैले, होइन? तर बुझ्नेले चाहिँ एकदमै पोजिटिभ रूपमा लिनु, सकारात्मक रूपमा पनि लिनुभएको छ। अनि कमेन्टहरू यो टिकटकहरूमा, फेसबुकहरूमा हेरिराखेको हुन्छ। हामीले पनि अपलोड गरिराख्दाखेरि यो जीवनभर बन्द भइदिने हुन्थ्यो भन्नुहुन्छ। त्यो सुन्दाखेरि चाहिँ कता कता बुझेर भन्नुहुन्छ कि नबुझेर भन्नुहुन्छ त्यो त म पनि ठ्याक्कै बुझ्न सकेको छैन। कस्तो लाग्ने रहेछ भने तपाईँको हामी चाहिँ 1 लाखभन्दा बढी व्यवसाय यसमा आबद्ध छौँ। यसमा हामीसँग सहयोगी साथीहरू, भाइहरू, कर्मचारीहरू लगायत गर्दाखेरि झन्डै 10-12 लाखभन्दा माथि चाहिँ यसमा चाहिँ कार्यरत नै छौँ। अब उहाँहरूको भविष्य, हाम्रो भविष्य त अन्धकार नै जस्तो देखिन्छ यो प्रणालीबाट। र सरकारलाई ट्याक्स तिर्ने सवालमा हामीले प्रत्येक वर्ष हाम्रो ट्याक्स त छँदै नै छ। अनि प्रायले नबुझेको कुराहरू जसरी दिनको 20 केजी सुन हामी चाहिँ ब्याङ्कबाट उठाउँछौँ, त्यसमा 10% ट्याक्स अलरेडी जोडिएको हुन्छ। 10% ट्याक्स जोड्दाखेरि प्रत्येक दिन 2-3 करोड, 4 करोड समथिङ चाहिँ नेपाल सरकारले सुनचाँदी व्यवसायबाट लिइरहेको हुन्छ। भनिसकेपछि हामी व्यवसाय बन्द भइरहँदा, हाम्रो व्यवसाय जीवनभरलाई बन्द भइरहँदा सरकारलाई फाइदा हुन्छ भने त हामीले जीवनभरलाई बन्द गरौँला। हाम्रो व्यवसाय बन्द भइरहँदाखेरि अनि हाम्रो ग्राहकहरूसँग नेपाल अधिराज्यभित्र हाम्रो चाहिँ जति पनि कस्टमर हुनुहुन्छ उहाँहरूको सुन चाहिँ कसले व्यवस्थापन गरिदिने, कसले किनिदिने, होइन? उहाँहरूको बिहामा सरकारले नै गहना बनाइदिनुहुन्छ होला, सरकारले नै गहना बनाइदिनु पर्छ होला। अब बिहा पर्यो, हरेक भनौँ न जन्मदेखि मृत्युसम्म सबै चाहिन्छ भने हामी सुन व्यवसाय ल ठिकै छ, हामी सरकार देशै नेपालै बन्छ भने जीवनभरलाई सबै सुन पसलहरू बन्द गरिदिउँला। हाम्रो सुन सरकारले किनिदिनु पर्यो, होइन? ग्राहकहरूको सुन पनि सरकारले किन्न पर्यो। अनि सिक्री बनाउनु पर्यो भने केही लाउन मन लाग्यो भने पनि सरकारले बनाइदिनु पर्यो, होइन? पब्लिकको डिमान्ड त्यही नै छ, सबैले सुन व्यवसाय जीवनभरलाई बन्द भइदिने हुन्थ्यो भन्नुहुन्छ भने बन्द गरिदिउँला, केही फरक पर्दैन। हाम्रो देशै समृद्धि हुन्छ, देश नै धनी हुन्छ। सुन व्यवसाय बन्द गरेर हाम्रो नेपाल विश्वकै नम्बर 1 हुन्छ भने त हामी व्यवसाय सबै बन्द गर्न तयार छौँ। खेतीपाती गर्छौँ, होइन? अब जे छ त्यही गर्छौँ। अब खेती हुनेले खेतीपाती गरौँला, खेत जग्गा जमिन केही पनि नहुनेले लेबर काम गरौँला, होइन? जे पनि गरौँला, रोड बनाउँला, के अब सुन व्यवसायहरू नै जीवनभरलाई बन्द भएर देश नै खतरा अमेरिकाभन्दा पनि धनी हुन्छ, खत्रै हुन्छ, राम्रो हुन्छ, होइन? संसारभरिका विकसित राष्ट्रमा 1 नम्बर पुग्छ भने त भोलिबाटै बन्द गरिन्छ नि जीवनभरलाई। तर यति कुरा गरिदिनु पऱ्यो सरकारले, सिक्री पनि सरकारले बनाइदिनु पऱ्यो। अब जति पनि सांसदहरू छन् उहाँहरूले अब सुनकाम सिक्नु पऱ्यो, होइन? अब खतरा खतरा निर्णयहरू लिनुहुन्छ उहाँहरूले, अब उहाँहरूले नै सुनकाम गर्दै भयो। अब सिक्री बनाउन मन लाग्यो, अब ब्रासलेटहरू, होइन, गहनाहरू, दुलैको गहनाहरू लाउन मन लाग्यो भने त्यो गर्दै भयो। जति पनि हाम्रो कस्टमरहरूसँग सुन छ झन्डै अब भनौँ न कति केजी कुइन्टल होला, होइन? त्यसको पनि सरकारलाई केही अप्ठ्यारो पर्यो, होइन? सुन बेचेरै अब किस्ता तिर्छु, सुन बेचेरै तपाईँको असार मसान्ति क्लियर गर्छु भन्ने, अथवा 50,000मा किनेका सुन, 20,000मा किनेको सुन अहिले 2 लाख रुपियाँ पुग्दाखेरि बेचेर चाहिँ, होइन, अब ऋणमा किन गर्ने, बेचेरै म व्यवस्थापन गर्छु, त्यो पनि सरकारले व्यवस्थापन गरिदिनु पर्यो, होइन? त्यही भएर सुन व्यवसायलाई कसरी लिनुभएको छ हजुरहरूले, होइन?
सुन व्यवसाय त्यति साह्रो खराब जस्तो तरिकाले तपाईँहरूले भनिराख्नुभयो त्यति साह्रो खराब पनि छैन। राज्यलाई कर तिरेको हुन्छ, प्रत्येक दिन कर तिरेको हुन्छ। 20 केजी चाहिँ कोटा सिस्टममा छ, त्यसलाई चाहिँ बढाएर आवश्यकता अनुसार जसले जति पनि पाउने, तपाईँको पान नम्बर देखाएर कमर्सियल ब्याङ्कहरूबाट कुन कुन ब्याङ्कबाट लिन मिल्छ, 50 ग्राम 100 ग्रामसम्म जति पनि लिन मिल्छ लिन पाउने, तपाईँको खरिद र बिक्रीमा कतिको डिफ्रेन्ट राख्ने त्यो गरेर यो गर्यो भने त बेसरी राम्रो हुन्थ्यो। तर त्यो केही छैन, नीति नियमहरू केही पनि छैन। 1 केजी सुन अहिले 1 करोड 60 लाखभन्दा माथि पर्छ होला। त्यो सुन किन्दाखेरि राष्ट्र ब्याङ्कबाट किन्दाखेरि 25-30 हजार पनि आउँदैन, जति रेट छ त्यतिमै लगभग किन्ने, 300 रुपियाँको फरक पर्ला तोलामा। भनेपछि 85.57मा जम्मा तपाईँको 300 रुपियाँ तोलामा कममा पाउने हो। 1 करोड 66 60देखि 60-65 लाख रुपियाँ खर्च गरेर 25-30 हजार मात्रै कममा पाउँछौँ हामीले सुन। अब त्यसलाई नि लुटेको भन्नुहुन्छ होइन, अब सुन पसल जिन्दगीभर बन्द भइदियो हुन्छ भन्नुहुन्छ भने हाम्रो देश समृद्धि हुन्छ, देश संसारकै एक नम्बर विकसितमा हुन्छ, विकसित राष्ट्रमा चाहिँ हुन्छ भने बन्द गरिदिउँला, खासै फरक पर्दैन। तर हामी चाहिँ सुन व्यवसायहरू हरेक आन्दोलनमा, हरेकका समस्यामा, हरेकको तपाईँको आन्दोलन कुन कुन आन्दोलन सामान्य होस् या ठुलो होस्, जस्तोसुकै आन्दोलनमा हाम्रो सहभागिता, हामीले चाहिँ हरेकलाई सपोर्ट गर्छौँ, हरेक व्यवसायलाई हामीले समर्थन गर्छौँ, सपोर्ट गर्छौँ। बन्द भनेपछि हामीले बन्द गरिदिन्छौँ, तर हाम्रो बन्दमा चाहिँ हामीले अहिलेसम्म कुनै पनि व्यवसाय अन्य चाहिँ व्यवसाय गर्ने साथीहरूलाई, अन्य व्यवसायका सङ्गठनहरूलाई अहिलेसम्म हामीले रिक्वेस्ट पनि गरेको छैनौँ कि हाम्रो समर्थनमा तपाईँहरूले बन्द गरिदिनुहोस् भनेर, होइन। कमसेकम तपाईँहरूको के माग हो, हाम्रो पनि सपोर्ट छ, हाम्रो पनि साथ छ भनिदिएको भए त कति राम्रो हुन्थ्यो। त्यतिसम्म त नजाऊँ, तर पनि पोजिटिभ भएर सोच्नुभयो भने राज्यलाई अरबौँ ट्याक्स तिर्छौँ, डेली ट्याक्स तिर्छौँ, होइन। त्यो हिसाबले राज्य सञ्चालन गर्नमा सुनचाँदी व्यवसायको पनि अहम भूमिका छ, त्यो पनि बुझ्न जरुरी छ। अनि 10-12 लाख जति हामी आबद्ध छौँ, यो विलासिता करले गर्दा 12-13 लाखको भनौँ न व्यवसाय धरापमा हुनु भनेको त काम गर्ने सबैको रोजीरोटी नै जाने हो। त्यसको सवालमा चाहिँ सरकार चाहिँ पोजिटिभ भएर लाग्दियो भने राम्रो हुन्छ र आम जनताले पनि राम्रोसँग सपोर्ट साथ गरिदिनु भयो भने अझै हाम्रो आन्दोलन सशक्त राम्रो हुनेछ।